विष्णुले प्लेनको टिकट काटिदिए अरे, जान्छु क्या निदो छैन जाने कहिले भनेको। त्यसो भनेको त्यहाँ बहिनी छोराले उहाँ प्लेनमा लाने भयो, लौ चढ्ने भइस् भनेर जम्मैले सोध्न थाले।
Hello guys, welcome to the Puja vlog. पूजाको तयारी चल्दैछ आज हाम्रो घरमा। भोलि यो पूजा, धेरै वर्षको अथक प्रयासपछि भोलि चाहिँ हाम्रो घरमा फाइनली के अरे मम्मी, घर वास्तु रुद्री पूजा हुन गइरहेको छ। पूजाको लागि तयारीको क्रम जारी छ। बा पनि आउनु भइसक्यो, ठुली आमा पनि आउनु भइसक्यो। ठुली आमा कस्तो लागिरहेको त?
हजुर, राम्रो।
मिलन दाइ के छ खबर? डाँठैसम्म न
माथि त पुरै त काट्दैन, हुन त हुन्छ तर माथिको भिरमा राखेर।
अस्ति अघि मैले उहाँ देखेको थिएँ नि मिलन चोकमा।
मिठो है।
यात्रा कस्तो भयो त?
यात्रा त्यति आरामदायी त भएन, तर पनि
सुख दुःख आइयो,
सुख दुःख आइयो। माइतीको पूजा,
माइती भनेपछि त त्यति बाटो त के हो र?
यस्तो गराउने, यसो यसो गराउने, अनि बालुवाटो माथिबाट सर्र राख्ने, दामी हुन्छ, बुझ्यो? अनि त्यहाँबाट लिया काट्न जानुपर्छ बाँसका मसिनो नियालो बाँस छ क्या माथि तल, त्यहाँ त आफै काट्यो।
दिन्छन्।
त्यो बाँसैमा त हुन्छ नि लिया त।
कहाँ?
ए लिया, अँ लिया होइन, निस्किन्न, बाँसबाट हाँगा हो हल्का, त्यति ठुला हुन्नन्।
बाँसैमा निस्किन्छ नि लिया त।
लियालाई सुलुक सुलुक परेर गमलामा गाड्ने,
अनि केराको पात चाहियो, उखु चाहियो, तिमीहरूको त्यो काम हो।
सबै ल्यायो क्या तिमीहरूले? अहिले साँझ त झ्याउ हुन्छ, पानी आउँछ,
गइहाल, हिँड, माटो लिएर आऊ पहिला।
नथाक्दै।
ए म कता कता गएँ।
है
जा, उठा उठा उठा,
ल जागे विशेष गइहाल त, जे गरे पनि भिडियो बनाउँदै बस्दै गर्दो रहेछ यो त।
त्यति माटो साटो लिएर आयो ओए, माटो लिएर आयो अनि त्यसपछि
ल हिँडियो फेरि के यो लिएर नआउने
माटो
गाइस। ल ल हामी हिँड्यो है त, माटो लिने हिँड्यो। टक्क त्यो मण्डप त भन्दैन नि दाइ, बिहाको हुन्छ मण्डप त के अरे, के को लागि अरे? जे होस् त्यही के बुझ्नु न मिलाएर, त्यही त्यसैको लागि माटो लिन जाँदैछौँ है त। किप वाचिङ। बालुवा र माटो चाहिँ लिएर आइयो। अब चाहिँ हामीले बाँस अनि उखु अनि केरा लिन गइरहेको छौँ।
तेरो के काम छ क्या होइन?
मेरो त केही छैन, त्यही सामान लिन हो।
ए यहाँ केराको पात लिन जाऊ भनेको सबै जुटा हो के।
केरा उखु लिङ्गा तल बाबालाई हेल्प गर्नु पर्यो। जा जा जा, त्यो के गर्ने मोबाइलमा खालि
यस्तै छ पारा।
जाके त 2 मिनट पछि राम्रो।
दादा फाइनल्ली आफ्टर 1 our होइन, दाइले बोकिराख्नु भएको छ यो पात र म चाहिँ दाइको सुरक्षामा हिँडिरहेको छु हँसिया लिएर। केही आउँछ कि बाघ, जङ्गली जनावरहरू अनि चितुवाहरू भनेर के केराको व्यवस्था भयो। अब चाहिँ हामी बाँस काट्न आएका छौँ दाइरामा। यो कुन हो यो एमाजोन रेन फरेस्ट जस्तो छ हेर्दाखेरि त, तर यसमा चाहिँ सबै कुरा पाइँदो रहेछ। दाइले काट्दै हुनुहुन्छ। दाइ सम्हालके सम्हालके दाइ।
ऊ त्यहीँ माथि जङ्गलमा।
के अरे
कोही आउनु भएन।
सुरु राम्रो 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 यस्तो खानपिन राम्रो।
Vlogger in the town.
धार खोलेर हाल्दैन न नत्र।
गाइजहरू बेहुला रेडी भइसक्नु भएको छ अब हल्दीको लागि अब केही समयमा सुरु हुन गइरहेको छ।
हल्दीको लागि।
आउँदै गर्नु होला तपाईँहरू पनि। बेहुलाको भाइ
चाहिँ खुवाइरहरू
दाइ कपडा लाउनु के तपाईँले पनि कपडा लाउनु के?
किन्ने खालका।
कपडा लाउन खाके
पुरा अरू केही भन्न छ भ्लगमा भन त।
बोलाउनु भएन भन्छ।
बोलाएर आउँछिन् जस्तो गरिदिन् कि फेरि होइन। के थाहा आउँथे कि भन न।
प्रधान देवताभ्यो नमः। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो।
शान्तिः पृथिवी शान्तिरापः।
दाइ हजुर के मन्त्र भन्नु न।
कहाँ सबै मन्त्र भनेर भन्छ।
मन्त्र याद छ, याद छ।
त हल्लिस् भने त हल्लिस् भने अहिले किन हुने हो?
सूर्यनारायणाय नमः। नमस्कार गर्ने अनि बस। मेरो गर्नुपर्छ के वरिपरि?
गाउँतिर।
त्यो त गाउँतिर हो। एकचोटि।
ए ल।
पूर्वेन्द्राय प्रत्यक्षतमनिर्नमः।
एकपटक ओम स्वाहा।
स्वाहा।
बुवा तपाईँ पनि थोरै आउनु पर्यो। भयो।
काठमाडौँ बाहिर यस्तो भयो क्या, काठमाडौँ बाहिर बोलाइएन कसैलाई, अनि भित्र चाहिँ यो बोलाएका जति लगभग दुई चारजना बाहेक।
यहाँ दाइलाई अनि म पनि बोलेँ नि, विष्णुलाई भनेको छु मैले, म बाहिर छु भनेर। त्यस्तै दुई चारजना छुट्ने कुरो स्वाभाविकै हो होइन, तर उपस्थिति राम्रो थियो। कार्यक्रम बेसरी राम्रो हो, कार्यक्रम पनि राम्रो। अनि छरछिमेक आफ्नो समुदायका दिदीबहिनीहरू पनि हिजैदेखि दिनको साह्रै सक्रिय भएर भाग लिनु, एकदमै सक्रिय भएर एकदमै आफ्नै घरमा जसरी गरिन्छ त्यसरी गरिदिनु भयो। हेर्दाखेरि एकदम आनन्द लाग्यो, खुसी लाग्यो। आफन्तहरू पनि सबैजना। अनि अब यहाँ तपाईँहरूले बोलाउनु भएको निम्ता कतिको आइपुग्नु भयो, कतिको आउनु भयो, त्यो तपाईँहरूलाई थाहा होला।
सबै।
तर हामीले आएर हेर्दा हिजोदेखि अहिले आज यति बेलासम्म कार्यक्रम चाहिँ उत्कृष्टै भएको।
समग्रमा।
आजको पूजा हाम्रो घरको पूजा वास्तु रुद्री। पण्डितहरू पनि राम्रा राम्रा पढे पढेका हुनुहुन् रहेछ।
युवा स्वतन्त्र पार्टी जस्तो।
युवा पण्डित भए पनि उहाँ स्वर्गद्वारी पढेर आउनु भएको रहेछ, बेसै राम्रो पढाइ रहेछ, केही नछोडेर पढ्नुभयो। फर र र र र र र आफ्नै छोराहरूलाई चाहिँ सोध्न पाइयो, बोल्न पाइयो, पूजा गर्न पाइयो। यहाँका इष्टमित्र पनि ए उहाँ काठमाडौँमा त एउटा घर अर्को बोल्दैन, अर्को घर अर्को बोल्दैन भन्थे, हैछ के अरे के पूजा होला र भन्ने थियो मनमा। यहाँ सबै एउटा टोलका मान्छे आएर सब्जी सुधार्ने, अचार बनाउने, सबै खानालाई के भयो भनेर घरकाले हेर्न नपर्ने, पुगे नपुगेको सामान आफूहरूले ल्याएर आफूहरूले बन्दोबस्त पारेर पाहुनालाई यो मेरो यो तेरो नभनेर एकदम सित नजिजिएर दुःख नमानेर उम्कार सर्लक्क उम्कार भाँडा माझ्नेले पनि माझेर जम्मै छर्लङ्ग पारेर जानुभयो र भजन कीर्तन पनि 2 घन्टा भजन कीर्तन पनि गर्नुभयो र नाच्नुभयो, रमाउनु भयो। अब मलाई त साह्रै रमाइलो लाग्यो, अब के भन्न केही छैन। अब भगवान्ले सधैँ 2-4 वर्ष, सधैँ त सकिन्न, 2-4 वर्ष 2-4 वर्षमा यस्तै पूजा गर्न पाए, सबैसित भेट हुन्थ्यो।
समाजमा पनि सबैका
सबैकहाँ यस्तै गर सहयोग गर्न चाहिँ अब पर्छ, सहयोग गर्छिन् भनेर पनि आएका होला।
म यहाँ, मेरो म यहाँ।
यो पूजाको कार्यक्रम आजको हिजोदेखिको तयारी।
कस्तो भयो?
उसले सोध्नु पर्यो नि।
हामीले सोधेन हुन्छ तेरो कार्यक्रम।
ल कस्तो लाग्यो ठुली आमा हिजोको आजको यो पूजाको पुरै समरी भन्नु पर्यो तपाईँले।
कार्यक्रम
राम्रो लाग्यो मलाई त, रमाइलो लाग्यो। पण्डितहरू पनि सिपालु सिपालु हुनुहुँदो रहेछ, राम्रो लाग्यो मलाई त, रमाइलो लाग्यो। भाइहरू बुहारीहरू बहिनीहरू सबै जम्मा हुने, कति रमाइलो लाग्यो, कति रमाइलो। यहाँबाट नआउने ठाउँ छैन।
छैन।
खुसी छु, यस्तै राम्रो होस्।
तिम्रो यो ओठको के हौ?
अब त तिम्रो बिहामा रमाइलो गर्नु होला।
अहिले कार्य